हजुर।
त्यो लेख्छ नि, त्यो केसरको छेउछेउ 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 आएको के
ओ त्यो
ए हो,
सपिङ गरियो नि।
मामा यो त
त असुल पाइसक्यो त माछा त भुरा
हो, यो भुरा माछा कम्ता मारेको त नि। आम्मा भयो।
हावा टाइट माथि
अहिले नै उयो भइहाल्यो। के नाम दियो अरे?
भद्रपुरे कान्छा कस्तो दामी,
बाँसबारे माइला त्यही बाँसबारे माइला राम्रो राखेको थियो कि मान्छे।
ए
बाँसबारे होइन भद्रपुरे कान्छा कस्तो दामी नाम छ, पुरै नामले भ्युज आउँछ भनेर
होइन, प्यारो नाम दियो भने। अँ अँ
मेरो त थुप्रो छ नि,
होइन, त्यो त आफ्नो ठाउँलाई रिप्रेजेन्ट आफ्नो नामलाई टिकाउँछ नि त।
हरिहरू आएर ह्यारी भयो, रेवतीहरू रेमन्ड भयो, तुलसीहरू आएर टम भयो, मिनी ब्रुसलीबाट सलमान खान, मिनी सलमान खान।
टमबाट टम कसले के भन्यो अरे बाउले?
फेरि पहाडमा चिर्लेका कान्छ, पल्ल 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 पल्टिने भएर सानोबाट फुत्रो फुत्रो गर्ने भएर चिर्लेका कान्छ फेरि पहाडमा फेरि
बाउले के नाम के अरे टम भन्दा के भन्यो अरे?
होइन त्यो
बाउले
अँ ट्याम भनेको होइन भान्जा।
क्लिन फोन आयो क्या। पहिलाको त हङकङ टेलिकम थियो नि, क्लिन फोन आयो होइन।
अँ
Hello भने, can I speak to Mister Tom? हो Tom, can I speak to Mister Tom please भने। को भन्छ टम? टम भन्छ हो, सोबिन पनि होइन कि, हो सोबिन, हो सोबिन।
सोबिन
के भन्छ डम डम भन्छ त यहाँ के हो? हौ मामा तपाईँको सुपुत्र हो। सुपुत्र को? तपाईँको कान्छा छोराको नाम हो क्या टम? अरे यो जाँटाले कहिले नाम राख्यो टम? अरे यो जाँटाले टम के खालको नाम राख्यो?
अनि तुलसी कुमार उपाध्यायबाट एकैचोटि आएपछि कहाँ हुन्छ? अब भिटामिन खाएको उकालो चढ्नु आँट्छ,
तपाईँको सुपुत्र हो भन्दा पनि फेरि बुढो थाहा छैन फेरि। अरे
1962मा बनेको अरे, 1962मा।
आफ्नै बाउलाई नझान्ने, बाउलाई पनि नझानिदिएपछि अनि कहाँ
नाम राखेको त्यो एक दुई वर्ष भइसक्यो, थाहै छैन रहेछ।
छोरा बाउलाई त थाहै छैन होइन,
हो
अहिलेसम्म यस्तो छ।
तुलसीबाट नै टममा हान्न थालेपछि कहाँ हुन्छ?
पहिला घरको स्टाइलहरू सबै यस्तो यस्तो,
होइन फेरि यो कुन जातिको फल नै
यहाँ चाहिँ यस्तो टाइपको। पानी त मजाले देखेको त हौ, छल्ल बगेको पानी त ढुङ्गाबाट त मजाले बग्यो त्यहाँबाट त। यहाँ त चेपमा त पानी त कस्तो राम्रो देखेको।
हावा टाइट माथि के अरे घुसपेटी जेन्जीहरू चाहिँ पुरा जेन्जीहरूले आन्दोलन गरेर भित्र छिरेर बाउन्ड्री आगो लगाइदिएर माथि गरेर हाम हाम पुरै
फोटो चाहिँ खिचौँ न, त्यो धेरै एक्सन नदेखाउ क्या।
त्यो चाहिँ के हो, नक्कली जेन्जी?
नक्कली जेन्जीहरू घुसपेटीहरू नि हाम्रो माइलाले पनि त्यसैको गरेको होला नि। त्यो के हो?
के भन्छ भद्रपुरे कान्छा, फोटो चाहिँ खिच्नु छोडेको नाटक नगरौँ न।
ल ल ल लु फोटो खिच्यो, फोटो खिच्यो।
ल
अनि के हो यो? के हो? ए म त हात यसो गर्छु लाग्यो छैन खिच्ने कि
हजुर एकछिन है ल।
नहुने भयो साथीहरू।
हल्का त्यो सिक्रेट नमिल्दाखेरि त्यो के भएर चाहिँ एलर्जी निस्केछ क्या, पछि लगाउनु।
हो पिउ पुई आम्मा यो ठाउँ आइपुग्यो।
आमामा यो चाहिँ सही हो नि त नि।
यहाँ पहिला आएर बिबी पनि खाएको थियो कि हामी दिपक दाहरूसँग उहिले है।
हामी पनि आएको नि पहिला बाउ, हामी त यहीँ मुनि बस्थ्यौँ अनि यहाँ त कति
हो तिमीहरूको त यहीँ हो नि त माथि।
यहाँ त तिन चारपल्ट आइयो नि।
अँ
त्यसपछि यहाँबाट सरेर त उता आएको त गोर्खा भिलेजमा। यहाँ धेरै बसेन, अगस्त सेप्टेम्बर कुन महिना पो थियो हामी आउँदा सकिँदै उता गोर्खा भिलेज आउँदाखेरि कुन महिना पो थियो?
अँ कुन महिना थियो भनेर भन्नु, गर्मीमा नै हो क्या?
अगस्त सेप्टेम्बर अक्टोबर होइन, त्यस्तै दसैँ तिहारको छेउछेउ थियो।
अँ
आमा त्यहाँबाट पुरा झिझिरी झ्याम्टा सरेर गएको। आमा सबिन त त्यतिखेर त हो म पुरै माथि नाङ्गै पडास पुडुस भर्खर 20मा त पुग्दै थियो होला, 20 कि 21।
अँ अँ पुरा रिसाउँदै थियो। एक अँ अँ
आमा माथिन रन्ने के अरे ढुकुरे माथिन आइज माथिन अर्को बङ्गै हान्छ, चिनी कुचिरहेको थियो सबै टिनहरू पनि भितारी हो, वर र पर गर्छ, घरि कोठा छिरेछ गर्छ, घरि बाहिर आउँछ।
अँ
ढुकुरे चाहिँ को रहेछ, ढुकुरे चाहिँ ढुकुरे निस्केकै छैन डरले भित्र
अँ
छेसाङसम्म छिरेर जानु खोज्छु, वर पर गर्छ, छिरुँ कि नछिरुँ। ओहो यहाँ त यो ठाउँको डन त यो दाइ पो रहेछ हो।
मान्छे त भरे है। अँ हावा
पुरा हो पुरा फेरि मस्त चक्लेटी कलरको हेर्दै
यस्तो दामी ठाउँ है। आमामामा रुखहरू आमामामा
दामी हुँदो रहेछ।
यो त होइन।
पुरै माथि पाहाडतिरको खोलाको जस्तो खोला रहेछ। अझै माथि खिच्नु न, माथि
हजुर हो, माथिबाट आएको।
माथि
आमामामा पानी त नि यो त नि होइन, माथि ड्याम छ क्या ठुलो, डाँडै ब्लक गरेको छ त्यो। हो, पानीको यसरी यिनीहरूले सङ्कलन गरेर पानी, तपाईँको पानी यहाँ उ गरेको सबै। अनि हाम्रो सर उता जानुभयो क्या। पानीको झर्ना हेर्नु त यहाँ पानी सबै यो रिजर्भ गरेको पानी है, कलेक्सन गरेको यो चाहिँ सबै यो रिजर्भ गरेको पानीहरू क्या। पछाडि पानी झर्ना आमामामा हेर। जाउँ त हामी अगाडि गयो, सर गइसक्नु भयो, जाउँ जाउँ।
होइन नि अगाडि
हजुर
त्यो लेख्छ नि त्यो
आउनु।
ओ त्यो
केसरको छेउछेउ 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 आएको के
ए हो,
सपिङ गरियो नि, झन्डै 9-10 महिना गरियो।
अनि ठुलो छ नि त नि, काठमाडौँ भेली जतै त रहेछ काम।
त्यहाँ के छ त्यत्रो त
ऊ माथि माथिसम्म हेरौँ न नि,
छैन, त्यत्रो
भ्याली
छ नि काठमाडौँ कत्रो छ र यो डाँडा सर्लक्कै नहुनु त्यो चाहिँ छैन।
काठमाडौँ भेली त
यहाँबाट हेरौँ त यता पनि कस्तो दामी देखियो।
पछि परको चिन्डे डाँडा होइन, त्यो नेमलेस डाँडा,
त्यहाँ त के भन्छ रेसिङ बाइकहरू गर्थ्यो अहिले
कुकाल ल्याङ भन्दो रहेछ क्या त्यो डाँडालाई, कुकाल ल्याङ भन्दो रहेछ।
होइन, रेसिङ बाइकहरू गर्थ्यो अरे यहाँ बन्द गरिदिएको होइन।
धेरै पहिला त नि सन्डे हुने बित्तिकै घ्याँ घ्याँ घ्याँ
त्यो डाँडा
त्यही त नि, त्यो उयो यो डोबहरू सब त्यो रेसिङ बाइकको जस्तो।
हुँ बनाएको नि त, बङ्करहरू पनि छ होइन।
त्यही त।
अनि दुर्घटना भयो क्या, एकजना मऱ्यो, त्यसपछि प्रतिबन्ध लगाइदियो कि
ए त्यसपछि पेन्ट गरिदिएको।
फेरि फर्केर आयो। त्यो साइकल राम्रो खाले साइकल हो एक्ला।
हेरौँ न अनि ठाउँमै कस्तो दामी छ त, माथि पुगेर हेर्दा त पारी चाइना छर्लङ्गै देख्छ होला त्यहाँबाट।
त्यहाँबाट।
त्यहाँ त अनि दामी हुरुरु।
त्यता हेर्दा त्यस्तै राम्रो, यता हेर्दा त्यस्तै राम्रो। अनि योभन्दा धेरै हाइट छ नि त त्यो त।
यिनीहरूले मलाई कतिखेर ब्रिज बनाउँछ, ढाडमा इन्जेक्सन पो हान्छ भन्थ्यो कि केमा पो हान्छ भन्थ्यो, सोचेँ सोचेँ भरे त त्यतिकै जाँटो ससरले सम्झेको जाँटो नालमा पुगिहालेछु चाट्टै सपनामै के
पानी त यहाँ पो रहेछ त हौ। आम्मामा कतिको चिसो छ, ट्राई गर्दा तुलसी, छुव त पानी
खानु हुने लायकै हो।
खानु पनि लागेको छुव न कति रहेछ, पानी छुँदा थाहा भइहाल्छ नि।
चिसो त चिसै छ त, चिसै छ।
पानी यसरी गरिरहेछ अनि चिसो छ।
ए यिनीहरूलाई नुहाउनु पो हुने सबै हुने सबै पऱ्यो त।
आम्मामा तुलसी है हो, पुरा पानी त आम्मामा झर्ना मजाले झरिरहेछ त हौ तुलसी, के हो यस्तो? आम्मामा साह्रै राम्रो ठाउँ हो।
सुरु भएछ कि
के भएर तुलसी?
सानोसँग फेरि त्यो फाँटले खिचेको नि त डाँडाले।
हो कामतिन त यहाँबाट राम्रो देख्दो रहेछ हौ। हाम्रो यहाँ सबैजनालाई गर्दाखेरि कामतिनमा हाम्रो
बस्ने बानी भयो, त्यो नेपालमा जान कहाँ मिल्छ, जब पाएर मुर्गी भिखारी, त्यो पैसा माग्ने नेपालमा के त्यस्तोमा बस्ने बानी भयो।
के तुलसी? अँ अँ सुविधा सम्पन्न।
औ काका मलाई पनि लानु न, भिसा पठाउनु भन्छ, कहाँबाट भिसा पठाउनु, एउटा पनि गएको छैन।
अँ यो पछाडिको चाहिँ हाम्रो कामतिन हो नि त तुलसी, कामतिन म
हजुर यो कामतिन होपेचन भन्छ।
दामी है।
होपेचन भने पहिला अब सरकारले म 53 सालमा आएको यहाँ बस्यो।
नेमलेस नेमलेस डाँडा मजाको छ।
त्यतिखेर साइबन्दा गोर्खा भिलेजमा हो डन।
अँ खतरा।
आमा पुरुष हो। आमा 25को 26को प्यान्ट पनि माथि अलि तान्दै हिँड्ने।
अँ
एउटा प्यान्ट दिनुभएको छ नि तपाईँको, त्यो त 27 कि 26को भयो।
अँ अँ त्यस्तै। अँ 25 26 कति भयो
त्यो प्यान्ट पनि लाने हो, ओर्जी हो त्यो प्यान्ट पनि। यहाँ बेली बटमवाले के अन्त पाउनु पनि सक्छ।
अगाडि। अँ माथिबाट हो तुलसी, यो त पानी पनि
त्यो माथिबाट यता माथि शिरबाट मूल टिपेर आएको नि दिनरात यत्तिकै आउँछ है।
है, पानी पुऱ्यो त मजाको ड्रेन हो यहाँ। उयो के अरे उयो नहर के खोलाको यो साइडमा आइसकेपछि त शीतल भएको है। यो पानीले गर्दा हो नि यो त होइन, धेरै शीतल भयो नि पानीले गर्दाखेरि। तल पानी नभएको ठाउँमा चाहिँ रुखो एकदम उयो हुँदो रहेछ क्या होइन, जमिन तातेर।
गर्मी ज्यादा हो,
यो चाहिँ पानीको उसले गर्दा पनि हेर्नु, पानीको मुहानहरू माथिबाट फुटेको, जहाँ त्यहाँ पनि अलिअलि झरक झरक त झरेको छ नि है। हो
नेचुरल हो नि त, यता माथि रोपेर
हिँड्ने बाटो
अहिले त मान्छे नभएर पो जङ्गल भयो, मान्छे नभएर जङ्गल भयो।
मान्छेको हजुर मान्छे नहिँडेर हो।
साइक्लिङ चाहिँ मजा आउँदो रहेछ क्या यो एरिया।
नआएको भए मिस हुन्थ्यो नि। यस्तो टाइम फेरि सधैँ पाउँदैन, फेरि सधैँ फेरि आइराख्ने उयो पनि हुँदैन, टाइम पनि हुँदैन।
टाइम पनि हुँदैन,
फेरि अब यतिकै यतिकै गर्दै पछि पैसा कमाउँछ, अनि उता गऱ्यो सक्यो, हङकङ बस्यो भन्दा अँ भन्यो, कहाँ भन्यो,
कम्पनी टुट्छ, कम्पनी टुटेपछि साथीभाइ पनि टुट्छ।
त्यो साथीभाइ पनि टुट्छ, आफ्नो आफ्नो हुन्छ, पारा मिल्दैन, पारा मिलेन साइला पारा मिलेन हुन्छ।
पारा मिलेर लेखा भनेर फेरि कान्छा पऱ्यो नि त, पारा मिलेन कान्छा भनेको।
त्यहाँबाट त फेरि ए अँ पारा मिलेन भन्यो नि।
नसिक तिम्रो पार भन्दै फेरि हो। आफू एनजिओहरू ठग्यो।
यस्तो दामी यो चाहिँ यतापट्टि यो कलभर्ट यस्तो यो नहरको यो ब्लक गर्ने रहेछ कि, तल चाहिँ नहर, यो माथि चाहिँ पानी रोक्ने, यो चाहिँ यतापट्टि चाहिँ टनल रहेछ है पानीको। हेर्नु यहाँ टनल, यताबाट चाहिँ पानी आएको सबै उताको ड्यामको पानीहरू आएको यहाँ टनल। तेरिका पाहाडलाई नै रोकिदिएको है, खतरा ड्याम बनाएको, पानीको ड्याम हेर्नु नि। आम्मा एउटा पहाडलाई नै ब्लक गरेको छ नि यो त। अनि योभन्दा ठुलो छ नि माथि झन्।
ऊ त्यो माथिको हो क्या, ऊ त्यहाँ
हो ड्याम, अँ ड्यामै ड्याम छ नि,
स्टेप बाई स्टेप बनाएको अरे।
स्टेप बाई स्टेप हो।
होल्ड गर्नु नसक्दा अर्कोले होल्ड गर्छ।
हो, नभए त ड्याम फुट्यो ठुलो नि।
खोला पनि त निकै ठुलो हुन्छ यो हङकङमा त।
त्यो सबै कलेक्सन पानीहरू तुरतुरेबाट आएको है फेरि यो पानी चाहिँ त्यो माथिको ड्यामको आएको हो कि, यो सबै तुरतुरे तुरतुरे पानीबाट चाहिँ यो कलेक्सन भएको ड्यामहरू हो कि।
सबै यो के भन्छ प्रकृति
हो यो चाहिँ
कस्तो लाग्छ टङ सर यो ड्याम? दुई शब्द जाओस् न ड्यामको बारेमा।
ल्याएको नि भेट त थिएन पहिला, अझै राम्रो अहिले अलिक उ भएछ।
त्यसो त अब उमेर गयो पैसा गयो भने चाहिँ यसको नि अब यसको नि उमेर र पैसा भएन।
यो ब्रिटिसहरूले जमानामा कति सय वर्ष अगाडि नै बनाएको उनीहरूले सोचेर
यो ब्रिटिसको पालामा बनाएको
राम्रो राम्रो लगाउने छ यहाँ है।
हो। लगानी त डेन्जर छ नि यहाँ त,
यहाँ हेर्नु न, सिस्टम पनि त कस्तो मजाले सिस्टमेटिक तरिकाले बनाएको।
खतरा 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 डेन्जर बनाएको छ। जाउँ त मासतिर तुलसी।
अब यताबाट जाने कि यताबाट यसरी जाउँ है।
अँ यसको बा अँ
ऊ माथि माथिल्लो ड्याम, यसको फर्स्ट ड्याम
यहाँ चाहिँ आएर बसेको रहेछ हौ अहिले।
हजुर
आमा बस्नु यहाँ चाहिँ आएर बसेको रहेछ कि
ठाउँ ठाउँमा यस्तो राम्रो बनाइदिएको छ नि।
पहिला के
अँ
यहाँ चाहिँ आएर बसेको रहेछ अलिक ठुलो छ।
ए यहाँ आएर
ड्याम नजिकै थियो क्या, ठुलो ड्याम।
अँ
हिँड्दै आएको, हिँडेर त पानी लाग्छ,
अनि अहिले त असुर जाइसक्यो त, माछा त भुरा भुरा हिँड्दैछ त।
कस्तो ठुल्ठुलो
हो यो भुरा माछा कम्ता मारेको त नि। आम्मामा त्यो बाउहरूसँग आउँदा तिमीसँग आएको छ नि त्यहाँ के तुलसी हामी
जाल हाल्ने
हो त,
त्यो भिडियो मैले खिचेको छु त्यो सेट भुरा माछाहरू।
फिसिङ गर्नु त्यो लाग्छ होला नि त,
ऊ त्यसको उयो हुन्छ, लाइसेन्स चाहिन्छ।
लाइसेन्स चाहिन्छ।
अँ लाइसेन्स त्यहाँ बनाउँछ।
आमामा हेर यो सिल्भर कलरको रहेछ, गोल्डन कलरको। यो माछा त दामी हुन्छ नि फेरि, अर्ग्यानिक हो नि त।
अँ यो फ्राई गरेर खानु हो
यो कुदी हिँड्नेहरू यत्रो यत्रो पो हुन्छ है, हेर्दा सानो
हो
मेन ड्याममा आइयो, मेन ड्याममा आइयो क्या अहिले।
मेन ड्याम यो त्यहाँ देखाएँ मेन ड्याम भनेर।
हेर है, मुनि ठुलो त मुनि मुनि हुँदो रहेछ
देखा देखा ठुलो ड्याममै टक्कै लोकेटेड भयो कि
बाटो चाहिँ तल्लोपट्टि देखाएको छ कि कहाँ देखाएको छ?
बाटो।
बाटो त मुनि कुन जग्गा।
तल्लोपट्टिको
यो त यही वरिपरिबाट चाहिँ ऊ भएर जमेको जस्तो छ पानी।
यही हो होपसिनभन्दा होपसिन एक दुई शब्द दिइरहेको छ है।
अब भद्रपुरे कान्छाको उसमा के भ्लगमा त अलिअलि दिएन भने त हुँदैन नि, छिमेकी भएको कामै भएन नि।
माछा त यो सेतो त खानु हुँदैन, यो त यी मान्छेले छोडिदिएको होला हौ।
यो त हुँदैन, यो त हुँदैन
यहाँ त यस्तोमा त यो खाने माछाहरू मात्रै हुन्छ त, कसरी यस्तो यो माछा आयो?
हो।
मान्छेले लगाइदिएको होला है बच्चा
के चाहिँ?
यो सिल्भर कलर।
यो सेतो के।
ओइ चिनालाई बेच्दै, चिनालाई छोडिदिएको मैले त्यो बेचिदिएको।
115 20वटा इँटा लाग्यो होइन।
लाग्यो लाग्यो लाग्यो। अहिले चाहिँ के भिलेज अरे?
हातै हातै हातै
अँ
देखाउने यता होइन।
तास हुन्थ्यो नि मान्छेहरू हेर्दा
हजुर।
ए मैले एक्सर्साइज गरेर हेर्न आउँदा तास हुन्थ्यो नि।
अँ
मान्छे हेर्दा फुट्टे फुट्टे कमाल देखाउँछ, फेरि यसो हेरेर कमाल देखाउँछ फेरि होइन।
ब्रुसलीले खतरा गर्थ्यो नि।
यहाँको माछा मारियो
हजुर।
यो नाला त्यति नबन्दाखेरि
टाइफुनले त अनि बिजोग गर्यो त अनि। के हो?
के टाँसिएछ कि
ए भ्याक भ्याक हुँदैछ क्या? आहा हो हो हो। हजुर। त्यो भएपछि त सबैले चान्स पायो नि त। आइया होइन पैसाहरू के हाम्रो नेपालमा चाहिँ अब कस्तो हुन्छ नि, अब धनीले लान्छ, स्टक राख्छ, उसको हातमा मात्र गाँठ पारेर राखिरहेको छ, अरूले चान्स पाउँदैन पैसाको। सबैले पाउनु पऱ्यो नि त पैसाहरू त चलाउनुहरू।
लामो थियो नि बनाएको भर्खर बनाएको थिएन थिएन, यो अलिकति मात्रै थियो पहिला भएको थियो त थियो कि कम्ती मात्रै थियो क्या, यति यति झन्डै 10-12 मिटर मात्रै थियो। अरू पुरै जोडेर लामो थियो। यो अगाडि मात्रै थियो क्या, त्यो पुरानो भएको छ नि त्यति मात्रै थियो क्या। हजुर हो भएको थियो हाम्रो बाला अस्ति भर्खर बनाएको।
त्यो गर्छ
हो
अनि यति वर्षभित्र सक भनेको कसले कहिले पुरा गर्दैन टाइममा होइन।
अँ
त्यो भएपछि त कसले भइहाल्छ।
यात्रा त हरिफ भयो त हौ। यात्रा गतिलै रह्यो नि होइन तुलसी? यात्रा ठिक छ। यात्रा हाम्रो कस्तो भयो त?
अफसर लाइन त्यो रामोसँग भेट्नु अफसर लाइन बिल्डिङहरू छ नि, क्याम्पको पछाडि छ। क्याम्पमा कति दिन बस्नु भयो तपाईँ पहिला?
एक हप्ता बसेँ नि।
हप्ता दिन। को पो थियो त्यहाँ?
योगेशको मामा।
यसको आमाको भाइ धरानकै
हो हो
सेकेन्डरी हो।
हो,
सुकुवानबाट यहाँ आएर बस्नुभयो कि सुकुवान पछि चाहिँ अगाडि
कुकन पछि दाइहरूकोमा।
यहाँ आएर बस्नुभयो?
हो,
हप्ता दिन बस्नुभयो।
त्यत्तिकै बोलाएर, कोठा त बाहिर थियो, यसो आफ्नो दाइहरू भनेर। आमामामा, रुखहरू आउने बित्तिकै त्यत्तिकै शीतल हुने है अक्सिजनले के। ए।
बनाए। शीतल दामी भयो यार। मणि दाइले भन, मणि दाइले के
ओहो ओहो,
खोले पाडो भन्ने बित्तिकै तिम्रो सम्झिहाल्छ त्यो तिमीलाई मणि दाइले।
किन?
त्यो के अरे ऊ त अर्ग्यानिक हो नि सैन भाइ भनेर भनिहाल्छ क्या मलाई।
के हो कि?
त्यो शब्द चाहिँ नभए प्रायः मान्छेले बोल्दैन अरे क्या त्यस्तो शब्द,
ए हो नि,
खोले पाडो भन्ने बित्तिकै
भोलिबाट नुन बेच्छ। हामीलाई त छैन त, के हो अब कता हो आमा सेपिङ छ त लु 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 मलाई पनि भनौँ त हो। आमा बोलाएको घर त मान्छे त चाँड के नै बिर्से बिर्से पक्राएछ।
अघि गरिरहेको थियो, कहिले भेट्ने
हेलो।
आवाज आउँदैन नि त,
ए प्रष्ट प्रष्ट सुनिँदैन भन्नुभएको।
आवाज त त्यो टाढो हुन्छ नि त नि, आवाज त अब सुन्ने नि त। चिनाको अब दुई चारवटा दियो न अब गर्दाखेरि आज काम कस्तो भयो, आजको माथि हाम्रो जाँदाखेरि कस्तो लाग्यो तिमीलाई त्यो चाहिँ भन न। माथि हामी पात्योङबाट माथि जाँदाखेरि बाटो भुलेर लास्टमा पुग्नुपर्ने डेस्टिनेसनमा पुगेनौँ।
बाटो त त्यो ब्यारिकेड लागेको थियो नि, त्यही नै जस्तो लागेको थियो बाटो त मलाई।
अँ मलाई पनि त्यही बाटो लाग्यो, त्यतैतिर जस्तो लाग्यो।
त्यो कति के भएर त्यो साइनबोर्ड चाहिँ टाल्यो?
त्यो छानेको थियो नि होइन, त्यतैबाट जस्तो लाग्यो क्या। त्यो गाडी चाहिँ नकुदाउनु पर्ने भने जस्तो लाग्यो त्यो, त्यही बाटो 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 बाटो, तर उताबाट आएको भए चाहिँ हुन्थ्यो होला।
बाटो त त्यही हो। त्यो चाहिँ वाटर सप्लाईले टालेको रहेछ क्या, वाटर सप्लाई डिपार्टमेन्टले।
अँ
किन रहेछ त्यो बाटो चाहिँ?
कस्तो लाग्यो त, ठिक लाग्यो त्यो आजको?
अन्त ठिकै भयो।
कति बजी अहिले?
अन्त 5:30 भइसक्यो नि, 5:35 भयो।
5:30। आज ठिकै हो। दसैँमा जस एकछिन पात्योङमा पनि एकछिन एनर्जी दिएँ होइन, यहाँ पनि अब एकछिन एनर्जी भयो होइन त।
अब यसो के अरे पोल्ने कार्यक्रम, मासु पोल्ने कार्यक्रम गर्ने कि नगर्ने कि?
गरौँ न मासु पोल्ने कार्यक्रम। अलिकति मासु सासु लगेर माथि सिपुले पनि भन्दैछ, माथि एउटा सिपु छ, अलिकति लगेर माथि लगेर यतातिर खाउँ न भनेर भन्दैछ केही।
को सिपु ए हाम्रो मणि दाइ।
तर अर्को एउटा माथि भन्ने सिपु छ क्या, जेन्टल टाइपको, सेम मणि दाई टाइपकै छ।
ए अनि हाम्रो बिरु दाइ चाहिँ के गर्दैछ?
बिरु दाई, बिरुको अहिले बिजी छ बिरु, बिरुको होस बेहोस होला बिरु अहिले।
ए हो,
अँ कता हो कता भनेर बिरुको, बिरु फेरि उता के अरे चुनमुनको फेरि उता ए ओ कहाँ गयो कहाँ गयो भन्दाखेरि उता गएर समुद्र हेरिरहेको छ।
समुद्रमा गएर त साथी त पुरा यो दिँदै पो रहेछ।
अँ स्याड क्या, अँ तल
यस्तो दिएर पनि यस्तो यस्तो दिने, यस्तोबाट पनि यस्तो पो दिँदो रहेछ साथी त।
स्याड भइरहेको थियो होइन। स्याड त अब त्यो त अँ तनाव लिएर मिल्नु हुँदैन, अलिअलि त हुन्छ, मुखले भने जस्तो सजिलो त हुँदैन, तर पनि त्यसलाई कन्ट्रोल गर्नु
काम जब नभएर होला क्या, जब थिएन नि त उसको। अब अनि त्यसो गर्नु थाल्यो भने त अनि त्यो
यहाँ त अझ फेसिलिटी छ नि त, अरूतिर त पुरै त्यो कमेन्टमा जानुपर्छ, यति स्यालेरी यति काम।
त्यसो छ। हो हो
अरू त्यो त यहाँ त फ्रिडम छ नि त, आफ्नै तरिकाले हिँड्नु पायो, गर्नु पायो।
फ्रिडम छ। अँ
यो काम मन परेन अर्को गर्छु भने पायो नि त।
एथनिक माइनोरिटीमा पठाइदिनुपर्छ कि क्या?
सुरुमा आउँदाखेरि चाहिँ के भने ठुलो सपना बोकेर आएको हुन्छ कि, त्यस्तो मान्छेलाई चाहिँ त्यो साह्रो पर्छ।
अँ।
अब पहिला जस्तो मान्छेले सोचेको हुन्छ त्यो हुँदैन नि त फेरि।
त्यही त, एथनिक माइनोरिटीमा पठाइदिनुपर्छ होला क्या हाम्रो विरोधीलाई।
हो अँ
फेरि त्यहाँ गएर फेरि पढ्नु सिक्छ जस्तो फेरि एबिसीबाट थाल्दा कस्तो हुन्छ फेरि।
अब त्यही कारणले गर्दाखेरि टाइममा सबै कुरा हो। अब त्यो फल्नाले गर्यो मैले गर्नु पाइनँ भनेर हुँदैन, टाइम आउँछ क्या सबको। यहाँ भनेको त्यस्तो कहिलेकाहीँ कस्तो कायापलट हुन्छ, जो पनि जे पनि हुनसक्छ क्या यहाँ। तर इमान्दारी चाहिँ हुनु पऱ्यो, होनेस्ट हुनु पऱ्यो, अनि हार्ड वर्किङ हुनु पऱ्यो होइन र, अनि समयलाई चिन्नु पऱ्यो।
त्यो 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 घटना भनौँ नि कहानी।
त्यो किनलेको
हजुर, सिबुसँग चिनासँग हिँड्दाको रङ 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 कोअर्डिनेसन भएर उल्टो बुझाइ भएको क्या, नबुझेकोलाई पनि आया आया भन्दैछ भन्दा के दियो अरे,
ए त्यो कहाँ रिस उठ्दो खालको चाइनिज, अनि अब उसले के भन्छ भन्छ यत्रो भुँडे कपाल पनि माथि कैलो कैलो गरेको आदि है।
यत्रो झोला झोला झोला
आम्मामा चिनाले चाहिँ लास्टमा भन्यो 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 हाइया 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 भने नबुझेको पनि हाइया भन्दो रहेछ कि चिनाले, तिउले लम्बेले आया
सारा आयो भन्नु पनि गाह्रो रहेछ है।
त्योसँग चाहिँ अँ अँ हाइया हाइया जे हाइया भन्नु पनि गर्यो, लास्टमा नराम्रो कुरो हाइया भन्दो रहेछ कि फेरि त्यो त्यसको क्या दाँतभरि त्यसको पनि गु होइन पहेँलो खालको त्योले लम्बेले भन्छ। केसियरमा कस्तो हुन्छ उताको एमटिआर भित्रै नि कतिखेर त्यो जान्छ र म ढुक्क
एमटिआरभित्रै यो कतिखेर चाहिँ गएर सास लामो सास फेर्नु भइरहेको रहेछ तपाईँलाई होइन?
त्यो कतिखेर जान्छ र
त्यो पल त गाह्रो होला।
म त्यो पल त आम्मा कतिखेर झ्यापझ्याक झ्यापझ्याक आउँछ है, त्यो कुतुङ आउँछ कुङतङ आउँछ तिनीहरू आउँछ नि आम्मा कतिखेर आउँछ र प्रिसेटर आउँछ र यो भागौँ भएको यार आम्मामा।
आउँछ के आउँछ आमा त्यो बम छेउमा राखेर हिँडे जस्तो भएछ।
त्यो आम्मा फेरि त्यसले मलाई कतै नानी भन्दै मलाई भन्दै ओइ भन्दै के उही कोही थिएन दुईजना मात्र नि, बोले तैसँग बोल नभए त्यो बोलेको बोलेको म बोल्ने मेरो चिनाइ सकिसक्यो।
बोलेको आयो भन्नु बाहेक विकल्प केही छैन होइन?
अँ अचम्म हुँदो रहेछ आम्मा, दुनियाँ भेट्यो हौ चिनाहरू पनि यार आम्मा। यत्रो बसेको दौरानमा दुनियाँ भयो।